कुश काट्दा कुन मन्त्र भन्ने? कमेन्ट बक्समा जय श्री कृष्ण लेख्नुहोला। भिडियो आफ्ना इष्टमित्र साथीहरू जसले कुश त काट्नुहुन्छ, यति काटेर ल्याएर घरमा घाँस जसरी फाल्नुहुन्छ हो, उहाँहरूलाई चाहिँ मन्त्र भन्दै कुश काट्नुपर्छ है भनेर यो भिडियो सेयर गर्न नभुल्नुहोला। मन्त्र रहेको छ विरिञ्चिना सहोत्पन्न परमेष्ठी निसर्गतः नुदः सर्वाणि पापानि दर्व स्वस्ति करो भव। फेरि एकपटक सुन्नुहोला हजुरहरूले। विरिञ्चिना सहोत्पन्न परमेष्ठी निसर्गतः नुदः सर्वाणि पापानि दर्व स्वस्ति करो भव। यसको नेपालीमा अर्थसहित म युट्युबमा राखेको छु, गएर हेर्न सक्नुहुन्छ। तर हजुरहरूले कुश काट्दाखेरि यो मन्त्र भन्दै काट्नुहोला, किनकि हरेक कार्यको एउटा आफ्नो विधान हुन्छ। हामीले घाँस काटे जसरी कुश काट्यौँ भने त्यो हाम्रो कर्ममा प्रयोग हुँदैन। त्यसै कारणले गर्दा सकेसम्म यो मन्त्र कण्ठस्थ गर्नुहोला, यो मन्त्रलाई कुश काट्दाखेरि प्रयोग गर्नुहोला है त। सम्पूर्ण भान्जा भान्जी ज्वाइँ को को हुनुहुन्छ, पण्डितजी गुरुहरू, उहाँहरूलाई पनि यो भिडियो सेयर गर्न म अनुरोध गर्छु। अन्य कुनै जिज्ञासा जानकारी छ भने कमेन्ट गर्नुहोला। यसको नेपालीमा अर्थसहित म शास्त्री सन्तोष युट्युब च्यानलमा राखेको छु, गएर हेर्न सक्नुहुन्छ। राधे राधे।